हिँड्ने केटो हो। तपाईहरुलाई केपी ओली मन नपर्न सक्ला, तपाईहरुलाई प्रचण्ड मन नपर्न सक्ला, होइन तपाईहरुलाई शेरबहादुर देउबा मन पर्न नसक्ला, तपाईहरुलाई रवि लामिछाने मन नपर्न सक्ला, तपाईहरुलाई राजेन्द्र लिङ्देनजी मन, उहाँहरू नेतृत्वमा भएको बेला भिजिट भिजाको सन्दर्भमा भन्ने हो भने तपाईहरुले यसको भिजिट भिजाको अर्थै नबुझ्नेहरूले पनि भिजिट भिजाको कुरो गरे। के हो भिजिट भिजा भने केही बुझ्नु भएको छ? होइन, भिजिट भिजाको काण्ड कहाँबाट दोहोरिएको थाहा छ? अनि होइन, ए म फेरि पनि भन्छु, होइन, मानव तस्कर केलाई भन्छ? कस्तोलाई मानव तस्कर भन्छ? कसलाई कहाँ बेचिया छ, कहाँ बेचिया छ भन्नु पर्यो नि। सम्मानित पदमा भएको व्यक्तिहरूलाई बिना प्रमाण शङ्काको भरमा, होइन, हाम्रो प्रधानमन्त्रीले यस्तोमा नो टोलरेन्स, एकदम जिरो, यस्तोमा हुँदैन, हुँदैन। यो भाइको चाहिँ सिधा एमाले विरोधी रहेछ, यो भाइ चाहिँ खालि एमाले एमाले, यस्तो पनि पत्रकार हुन्छ। र सुशासनको सन्दर्भमा जो कोही भए पनि हामी एकदम निर्मम भएर नो टोलरेन्स। त्यो प्रमाण यस्तो हो कि जहाँ जहाँ पेश गर्नुपर्ने हो पेश गरे हुन्छ। यो अहिले केही तत्त्वहरू के छ भने गलत मात्रै भएको छ भनेर देखाएर यो देशमा अस्थिरता चाहनेहरूले यो काम गरिराखेको छ। हाम्रो मन्त्रीज्यूले मेरो होइन भनिराख्नु भएको छ, मन्त्रीज्यूले मेरो होइन भनिराख्नु भएको छ, अथवा त्यो सत्य तथ्य के हो, त्यो त सत्य तथ्य आयो भने जो जो दोषी हुन्छ कारबाहीमा पर्छ। एमालेको कुनै पनि नेताले कसैले पनि पठाएको छैन। को कुरो सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यक्रममा जाँदा आधिकारिक रूपले गएको सबै फर्किएको छ, सबै आएको छ र योसँग कोही पनि गैर कानुनी रूपले गएको पनि छैन र कोही गएको छ भने त्यो कोही गिरो छ भने जसले त्यो प्रमाण पेश गरिराखेको छ उनीहरूले नै पठाइराखेका होला। पालवाला गृहमन्त्रीको कहीँ पनि संलग्नता देखिन्छ भने अहिले होइन 20 वर्षपछि पनि कारवाही हुन्छ। तपाईँहरूले झोले शब्दको त्यसको भावको अर्थ नबुझिकन बजारमा बढी हल्ला गर्नु। देशलाई एउटा अनिर्णय र अराजकता र आर्थिक अनुशासनहीनताको बाटोमा गइराखेको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको छ। अहिले तपाईँ यसको इन्डिकेटर हेर्ने हो भने सबै क्षेत्रमा सुधार छ, चाहे त्यो हाम्रो देशको अर्थतन्त्रको आधार होस्, चाहे योजनाहरूको सन्दर्भमा होस्, चाहे विगतमा सुरु भएको आयोजनाहरूको सम्पन्नतातिरको होस्। र यही पालिको बजेटमा मैले आफ्नो बजेटमा छलफल गर्दा बोल्या पनि थिएँ, केही सांसदहरूको केही ठाउँमा, त्यसमा म पनि पर्न सक्छु, ठाउँमा सोचेको जस्तो बजेट नपर्न सक्ला, तर समग्र राष्ट्रको लागि बजेट चाहिँ अलिकति केन्द्रीकृत गरेर बजेटलाई आयोजनाहरूलाई सम्पन्न गर्ने हिसाबले विगतको सरकारहरूले ल्याएकै कार्यक्रमहरू जो राष्ट्रिय महत्त्वका योजनाहरू छन् त्यसलाई सम्पन्न गर्ने र अब कमसेकम अर्थतन्त्रमा लाई अप्ठ्यारो पर्ने गरी जो मन्त्री आयो, जो अर्थमन्त्री आयो, जो अलि विकासीय मन्त्रालयको मन्त्रीहरू आयो, कार्यक्रम हजारौँ राख्ने, हजारौँको हजार राख्ने, तर कार्यान्वयन नहुने विधिलाई अन्त्य गर्न कमसेकम 3 करोडको योजना सङ्घीय सरकारले कार्यान्वयन गर्ने भन्ने कुराहरू यो सरकारले ल्याएको थियो। र यदम कदाचित 3 करोडभन्दा तल सम्पन्न गर्ने योजनाहरूमा गएको छ भने पनि त्यसलाई प्रदेश र स्थानीय तहबाट नै खर्च गर्ने भनेर त्यो नीति आएको छ। त्यसकारणले बजेटको सन्दर्भमा त्यस्तो छ र तपाईँ धेरै कुराहरू यो सरकारको पालामा बनेको छ, धेरै विगतमा केपी ओलीकै पालामा सुरु भएको प्रत्येक पालिकामा बनेका स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रहरू चाहे किन नहोस् अथवा 10 सय 15 सयको अस्पतालहरू बनाउने कुरामा किन नहोस्, यो सबै कुरालाई अगाडि सार्न यो सरकार सक्षम भएको छ र लागिराखेको छ। त्यसै गरी विभिन्न आयोजनाहरू चाहे त्यो ठुल्ठुलो आयोजनाहरू होस् र अर्थतन्त्रको धेरै सूचाङ्कहरू तपाईँहरूले अहिले सामाजिक सञ्जालमा पनि आधिकारिक रूपले आइराखेको पनि छ र चाहे त्यो कुराहरू बनाउने सवालमा किन नहोस् धेरै कुराहरू आएको छ। मैले यहाँ सामान्य टिपोट गरेको छु र यो अनि लगानी मैत्री वातावरण निर्माण गर्न नीतिगत तथा कानुनी सुधार गरेको छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्न र उहाँहरूको मागलाई सुनवाई गर्ने काममा सरकार एकदम दत्तचित्त भएर लागेको छ। दायित्व भुक्तानीहरू विगतको भन्दा धेरै दायित्वहरूलाई धन्न धन्न 30 अरबभन्दा बढी यो सरकारले भुक्तानी गरेको छ। विगतमा त्यस्तो कम थियो। र आर्थिक वृद्धि दर पनि विगतभन्दा धन्न धन्न 0.5 भन्दा बढी पर्सेन्ट वृद्धि भएको छ। गत आर्थिक वर्षमा 3.87 थियो भने यो आर्थिक वर्षमा 4.661 छ। बहुवर्षीय ठेक्काको प्रक्रियाहरूलाई कार्यान्वयन योग्यहरूलाई यसले एउटा आधारभूत मापदण्ड बनाएको छ। त्यसै गरी अर्थतन्त्रको आकारमा वृद्धि भएको कुरा आएकै छ, धन्न धन्न 4 खर्ब वृद्धि भएको छ र राजस्व वृद्धि भएको छ र गत आर्थिक वर्षभन्दा धन्न धन्न 110 अरब जतिको राजस्व वृद्धि भएको छ करिब करिब। र पुँजीगत खर्चमा पनि वृद्धि भएको छ। गत वर्षको भन्दा यो वर्ष 70.34ले वृद्धि भएको छ। पुँजीगत खर्चमा पनि वृद्धि भएको छ र पुँजी बजारमा पनि सुधार भएको छ। पुँजी बजारमा पनि सुधार भएको छ। निजी क्षेत्रमा प्रभावित कर्जा वृद्धि भएको छ, विगतमा अलिक कम थियो। निर्यातमा पनि वृद्धि भएको छ, निर्यातमा पनि वृद्धि भएको छ, विगतभन्दा 3%ले वृद्धि भएको छ। त्यसै गरी आयातमा पनि वृद्धि भएको छ। सौधान्तरिक स्थितिमा सुधार उन्मुख छ र विदेशी विनिमय सञ्चित पनि वृद्धि भएको छ। वैदेशिक सहायता प्रतिबद्धता वृद्धि भएको छ। त्यसै गरी चालु खाता, यो ब्याज दर, सञ्चित सबै कुरामा राम्रो सङ्केतहरू छ भने अर्थतन्त्रको 18वटा क्षेत्रको सूचकहरू सकारात्मक छ। मैले यो यति मात्र अहिले भने अर्को कुरो यो सरकारले सुशासनलाई व्यवस्थित गर्न लागेको छ। यसले कसैलाई पनि दुश्मनी साध्न अथवा प्रतिशोधको भावनाले काम गरेको छैन। र विगतमा अदालतले गर्ने काम अदालतले गर्ने हो, न्यायपालिका अदालतले गर्ने काम उसले गर्ने हो, सरकारले गर्ने काम कार्यपालिकाले गर्ने काम गरिराखेको छ र त्यसै गरी व्यवस्थापिकाले गर्ने काम व्यवस्थापिकाले गर्ने हो। र अर्को कुरो यो अहिले अलि बढी चर्चामा आएको यो हाम्रो पार्टीको अहिले विधान अधिवेशनको चर्चा चलिराखेको बेला।